त्वष्टाका छोरा विश्वरूप पण्डितका लागि लगिएको आफ्नो गुरुलाई नारायण कवच जसले प्रदान गर्यो र आफू वज्रतुल्य भयो उसैलाई महाराज इन्द्रले मारे। यो कथा सुन्नुभयो गत अध्यायमा। तब आजको विषयमा फेरि प्रमाण गर्दछु, सुन्नुहोस्। जस मध्येमा महाराज इन्द्र त वज्रतुल्य त भएकै थिए, उनका पिताजी बहुत दुखी भए। त्वष्टाका छोरा भने त्वष्टा ऋषि छोरा मरेको खण्डमा अत्यन्त नरमाइलो मान्नुभयो, किनभने मेरो पुत्र जान्न भन्दै थियो, मैले कोसिस गरेँ, मैले कर लगाएँ, मलाई उनलाई आफ्नो वचन मैले जब छोरालाई बोलिहाल्नु हुँदैन थियो बोल्दै बडो गल्ती भयो। लो जो जो भयो भयो गइहाल्यो, अब छोरो जन्माउनका लागि म कोसिस गर्छु भनेर महान यज्ञको आयोजना गरे। पुत्र प्राप्तिको निमित्त अग्नि कुण्ड तयारी गरेर सारा हवन अग्नि देवताहरू सारा सम्पूर्णलाई जब राखेर यज्ञ यज्ञादि सारा सम्पूर्ण जब तयारी भयो, यज्ञ गर्दै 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 जाँदा त्वष्टाको जब छोरा